आशुतोष महादेवको अलौकिक शक्तिको रूपमा विश्वरुपाको पूजा गरिँदै आएको छ। विक्रम सम्वत 1919मा जङ्गबहादुर राणाले जीर्णोद्धार गरेको विश्वरुपा मन्दिरलाई 2072को भूकम्पले नराम्ररी क्षति पुर्यायो। विश्वको विशाल मूर्तिहरू मध्येको विश्वरुपा मन्दिरमा रहेको मूर्ति पनि एक मानिन्छ। गुम्बद शैलीमा निर्माण गरिएको मन्दिरको बाहिरपट्टि उत्तरी भागमा नेपाल भोटबीच युद्ध हुँदा फर्कने क्रममा बाटोमा भेटी ल्याइएको भैरवको मूर्ति समेत स्थापना गरिएको थियो। अहिले विश्वरुपा मन्दिरभित्रका वस्तु यत्रतत्र छरिएको छ भने घाँसपात उम्रेर मन्दिरको पहिलो तलासम्मलाई प्रभावित तुल्याएको छ। भूकम्प गएको 3 वर्ष पुग्दा समेत मन्दिरका महत्त्वपूर्ण वस्तु जस्ताको त्यस्तै छाडिँदा पुरातात्विक महत्त्वका वस्तुको अवस्था के छ यसै भन्न सक्ने अवस्था छैन। मन्दिरको पुनर्निर्माणका लागि बजेटको विनियोजन हुन नसक्नु दुर्भाग्यको पक्ष बनेको छ। तर पशुपति क्षेत्र विकास कोषले भने 2 वर्षभित्र विश्वरुपाको पुनर्निर्माण पूरा हुने दावी गरेको छ।
सम्पूर्ण सम्पदाहरू विक्रम 2077 सालसम्म पूर्ण रूपमा निर्माण गर्ने गरी हामी अगाडि बढिरहेका छौँ र अहिले पनि द्रुत रूपमा काम अगाडि बढिरहेको छ। र विशेष गरी अहिले हामीले जय बागेश्वरी र विश्वरूपलाई चाहिँ तत्काल त्यहाँ अहिले जुन खालको संरचना छ त्यसलाई चाहिँ संरक्षण पनि गर्दै पुनर्निर्माणको काम पनि गर्नुपर्ने अवस्थामा छौँ।
हजारको दरको टिकट काट्दै पशुपति क्षेत्रमा पर्यटक पुग्ने गरेको भए पनि सम्पदाको पुनर्निर्माण नहुनु विडम्बनाको पक्ष बनेको छ। आफ्ना बाबु बाजे 3 पुस्तादेखि नै विश्वरुपाको रेखदेख गर्दै आएका विश्वरुपाका कर्मचारी सुनिल थापा समयमा निर्माण हुन नसकेको भन्दै चिन्ता गर्छन्।
टाइममा निर्माण हुन सकेको छैन। अब एक्ज्याक्टली हाम्रो 5जना हामी पालेहरू छौँ। अब सम्भवतः हामी बाहिरै बसेका छौँ, भित्र पस्ने सम्भावना छैन, सबैतिर भत्किएकै छ। अब एकदम जीर्णै अवस्था देखिन्छ त्यहाँ। अब ठुलो एउटा चाहिँ मन्दिर हो यो, संसारकै एउटा वान पिस मन्दिर हो यो। अब यस्तो मन्दिर छँदा पनि छैन काहीँ पनि। यो मन्दिरको महात्म्य पनि धेरै छ।
विश्वरुपा वरपर अहिले शून्य प्राय छ। विश्वरुपा मन्दिर पुग्दा बाहिरबाट नै सधैँजसो ढोका बन्द रहेको देखिन्छ। धेरै विषय र कुराहरू वर्जित गरिएको विश्वरुपाको रहस्य र शक्तिको बारेमा जानकार व्यक्ति कम नै छन्। विश्वरुपाको महत्त्व आम हिन्दूमाझ प्रश्न पारेर प्रचार गर्नुपर्ने अवस्थामा पुनर्निर्माणमा समेत उदासीनता देखाइनु न्यायसङ्गत पक्ष पक्कै होइन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।